सानो हिमाल दाइ ठिकै छ। यहाँ स्याउलाको इन्तजाम भइसक्यो होइन, मासु काट्नको लागि रेडी। ल हाम्रो साथीले टक्क लगाएर भुटा पकाउनको लागि भाँडा मसिसकेको छ। नतत्तै पनि तेल हालिसक्यो। नमस्ते सबैजनालाई, तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ होइन। आज चाहिँ हामी भैँसी काट्नको लागि केसोटा ढाक्सोरमा भैँसी काट्नको लागि जाँदैछौँ। भैँसी काट्नको लागि धेरैजना छ। म चाहिँ हिँड्दै आइरहेको छु, बाबाहरू अरू साथीहरू चाहिँ अब बिस्तारै आउँछ, कोही चाहिँ अगाडि गइसक्नु भएको छ भने। भैँसी काट्ने स्थान चाहिँ ढाक्सोरको स्वामीको बोर्डमा रहेको छ, तर स्वामीको बोर्ड चाहिँ ढलिसक्यो। है चाहिँ ढाक्सोर हो, ढाक्सोरको चाहिँ यस्तो हो है। यस्तो हो, काट्ने हो तल हो। हामी चाहिँ यसो अहिले धेरै माथितिर छु, तल हो काट्ने ठाउँ चाहिँ। ल भैँसी काट्ने स्थान चाहिँ यस्तै रहेको छ। आइपुगिसक्यो म पनि। भेन काका, बडा बाजे, आमा बाजे, बाजेहरू त रमाइलो भइरहेको छ है। हो यो चाहिँ किसान हो हिमाल दाइ, ठिकै छ। यहाँ स्याउलाको इन्तजाम भइसक्यो होइन, मासु काट्नको लागि रेडी उमा छ होइन। ढाक्सोर चोक थियो, यहाँ स्वामीको बोर्ड थियो के अरे, अहिले छैन। पिङसिङ हान्ने ठाउँ, रमाइलो हुने ठाउँ भनेको यही हो। ल म आएँ ल। पल्ट्यो टाउको उचालेर हाल्ने हो। ओ मासतिर पनि हेर बुवासिङ मामा हुनुहुन्छ उहाँ चाहिँ। राख्नु राख्नु मामा। हो यहाँ चाहिँ यस्तो रमाइलो भइरहेछ, सिन चाहिँ राम्रो आइरहेको छ।
उतापट्टि त्यो चुला छ नि, त्यो छेउमा लैजाऊ त स्याउला।
ल खुकुरी उदाउनु भइरहेको छ है एकदम। दाइले चाहिँ खुकुरी मजाले दाबेर खुकुरी उदाउनु भएको छ।
यता हेर्नु एकचोटि, यता यता दाइ। खुकुरी दाबेले यसले काट्ने होइन। ल यो चाहिँ एकचोटि खान लायकको भइसक्यो। ल ल यो चाहिँ एकचोटि रेडी पोजिसन खानाको लागि,
ओ मनारी, ओ मनारी,
खानाको लागि रेडी।
स्याउला खोइ।
यो चाहिँ सिधै
सिधै काट्दै खाने अब त्यो।
पोले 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 ए
के छ कि होइन, सिङमा परेछ कि औँला।
ल काट्ने काट्ने। यो चाहिँ मजाले उतार्नु भयो उहाँले चाहिँ होइन। ट्याक्क टाउको निकाल्ने तरिका खुकुरीको बेलले ढ्याम झ्याम झ्याम हानेर। ल एउटा सिङ बाँचियो।
हल्किसक्यो त यार।
ल खाने बेला भइसक्यो चाहिँ यहीँ। के चाख्ने हो? सुजिनाहरू हो। ल यस्तो देखा त।
पानी नधर्ना होइन अहिले, जम्मा खुर्काएपछि बल्ल धुने हो कि।
पप्पड भइसकेको छ। कति बजे अरे? 7 बजे अरे। त्यस्तो बुढी त होइन होला,
मैले त्यसै भनिदिएको।
होला 2-3 चाहिँ होला है, 4सम्म हुनसक्छ।
खुर्काएको उल्टो हान्नु काम छ।
अन्त लिएर आउँ है।
त्यही त त्यहाँ पोलिएन चाहिँ अलिकति। हजुर मामा, मामा ठिकै छ, कान पोल्नु भयो।
मेरोबाट नि हानिदियो है।
मामातिर गएर धुवा चट्ट पोलेर खाने भुट्टा मिठो हुन्छ सबैभन्दा कान।
कान पड्केर ढुस्से यार भान्जा।
मामा
गोर्खाबाट आउनु भएको हो र?
भुट्टा पोल्नको लागि दाउरा रेडी, हामी चाहिँ यहाँ छौँ।
पैसा छ यहाँ बाजे? पैसा छ?
भुट्टा सुट्टा रेडीको लागि छ। ल हाम्रो साथीले टक्क लगाएर भुट्टा पकाउनको लागि भाँडामा सुसाइरहेको छ।
पकाउने हो नि त यसमा
च्याट्ट भुट्टा पकाएर खाने अहिले। ल भयो, ल जाम ल।
भयो होला।
ल अब भुट्टा पकाउने कार्यक्रम सुरु हुन्छ। यहाँनिर चाहिँ खनेर मिलाएर चट्ट
यो त किन हालेको तेल हाल्ने
नतात्दै पनि तेल हालिसक्यो। ल भुट्टा रेडी, यही माघे संक्रान्तिको।
घाम लाग्यो है भुटा पकाउनुलाई मान्छे
ल मेन्जले झ्याम्की झ्याम चलाएको छ। एउटा बिस्तारै खिचिदिनु, बिस्तारै बिस्तारै
हामी यस्तोमा छैन कति छैन मन त्यही मुख धुन्छु।
स्वाट्ट लगाएर ट्याक्कै यति धेरै मासु छ यहाँ। बेसार हाल्ने अब एकछिन अन्धैछ अरे, आउँदैछ अरे, हाल्ने हो।
टाइम त धेरै भएन।
घाम त पुगिसक्यो फेरि उतै। वैशाख जेठको 5-6 बजे 6 बजे 7 बजीतिर जस्तै दिन अब लामो हुँदै गएर त मैले आज
हात धोएर आउनुपर्छ काम छ।
काम सकेको।
6 बजीसम्म नि देख्दो रहेछ आज।
ल यहाँ अदुवा लसुनको पेस्ट, नुन ट्याक्क हाल्नलाई रेडी छ।
त्यहाँदेखिको हाल त अनि बल्ल चला
केटाहरू सबै करेन्ट लिएर आएर बस्छ कि भने मसला
मगर सर घुमाएर हाल,
जय सुखरा केटाहरू मिलेको थियो।
सबैतिर हाल, सबैतिर हाल।
नाइटतिर
ल हाल्यो,
डिएमा त अब
चाखेको नुन ठिकै छ।
यति नै हो पारिने हो।
ल यहाँ चाहिँ हाम्रो मामाले चलाउनु आँट्नु भयो।
चलाउनु त गनायो यार। तल डढ्यो होला कि अघि नै चलाएको छैन।
मसला डढ्छ क्या, त्यही भएर रगत हाल भनेको मैले।
मसला र ऊ हालेपछि डढ्छ नि।
अच्छा पैसा ल्याउनु है 200 रुपियाँ।
रगत पछि पछि गरम त ल।
ए पार्नु रगत पछि पार्दैन।
अघि नै पारे होइन। सबभन्दा सानो उयो होला यता।
ल मामाले चाहिँ चट्ट चलाउनु भयो।
त्यही एउटा टकरी
भुटा चाहिँ धेरै पुग्दैन केटा आज। 18 दुनी 36 अनि 36 भएको डबल हुन्छ। नुन तेल मसलाको पनि होला, त्यो दाउराको के के भनेको निकालिदिनु है त्यहाँ।
ल मामा जोड लगाएर
यो पोला त केटा हो, पोला पोला।
ल मसला ससला रेडी। अब ट्याक्क रगत हालेर पाक्छ, खानालाई रेडी हुन्छ। भुट्टा पनि भइसक्यो। ल गाई यो चाहिँ भुट्टा हाल्नलाई रेडी छ चट्ट लगाएर है। यहाँ चाहिँ 75 भाग छ, 76 भाग भुट्टा यो भइहाल्यो। लगाउने मान्छे चाहिँ को हो? 76 भाग। ल ईश्वर काका भुट्टा हाल्ने उहाँ चाहिँ।
निकालेर चाँडो सुरु आयो, तिमीलाई
बाबा।
के हो त्यो त फरक फरक।
त्यसो गरेर दुर्गा हाले 22-23 हालेको, मेरो त 40,000 हिसाबै गरेँ। तेरो भन्दा मेरो तपाईँको भन्दा मेरो फाइदा।
मामा।
दुईटा सुँगुर पाल्यो भने एउटा ठ्याक्कै फाइदा के हुन्छ कि हिसाब गरेर राख्नु, अब हिसाबै गरेर राख्नु, एउटा ठ्याक फर्केर धान्ने हो।
बिस्तारै।
अब बढ्दै बढेर पर्छ नपाएर 10-12 धान्ने भयो भने के भन्ने होइन, नभए 40 नाग्यो भने घाटा पर्दैन, घाटा पर्दैन।
होटल गर्ने मान्छेलाई चाहिँ नसाउनु।
ठ्याक्कै एउटाले सम्हाल्छ कि चोकर खोल्नु पऱ्यो। खोइ त्यो धेरै नानी ल यिनीहरू पुग्ने कि त्यो धेरै आन्न।
ल अब उठाउने सुरुवात भइसक्यो भुट्टा। ल उठाउनु उठाउनु ल्याइदियो। ल ल ल भुट्टा आयो, भुट्टा यी अरू भुट्टा उठाउँदैछन् सबैले, रक्सीहरू बाँड्दैछ। यहाँ चाहिँ भुट्टा उठिसक्यो मेरो। अब म चाहिँ घर जानु लाग्यो गाइस। अब घरतिर जाने। हजुर जाने हो। ल त्यहाँ मासु अब लिएर जाने हो। भुट्टा सुट्टा लिएर जानु लाग्यो।
उब्रेको चाहिँ बाँडिदियो है, उब्रेको चाहिँ बाँडिदियो।
ल रक्सी नमिठो अरे, 3 ग्यालन रक्सी भटुवा।
यति यति बाँडिदियो, पछि कुरो काट्ने चाहिँ नराख बरु, त्यहाँबाट बाँडिदियो, यति यति दुई पिस भने बाँडिदियो। भटुवा लुकायो भन्छ मान्छेले फेरि।
ल मिठो भयो, अब जाने हो घरतिर। ल गाइस आज चाहिँ सकियो, चट्ट लाएर खानपिन भइसक्यो। मेरो भुट्टा भाग्ने आइसक्यो, म चाहिँ घर जाँदै हो। अघि मैले पनि रहेछ। ल गाइस हामी चाहिँ गएँ, उठाएर राखिदियो अरे। ल चाँडै जाऊ।
खै त तिमी हिँडेको?
ल अँ ल हुन्छ हुन्छ ल ओके। म हिँडेको। अय्या कुकुरहरू। ल आजको लागि चाहिँ यति नै है गाइस, भेटौँला नयाँ भिडियोको साथमा।